हाल सबैले।
आखिर जुठेलाई किन फसाइँदैछ? के गौरीमा भएको पेटको बच्चा जुठेकै हो?
ओहो मनमाया मिस, नमस्कार नमस्कार, टक्राएँ हजुरलाई। अनि राम्रै पढाइराख्नु भएको रहेछ त बाँसघारीमा ल्याएर। के हो, मेरो विषयमा कुरा नगरिकन खाएको पच्दैन हजुरलाई? हँ? फेरि यहाँ मात्रै किन, उहाँलाई स्कुलमै लगेर पढाएको भए भइहाल्थ्यो नि।
किन जुनकिरीले जुठेलाई माया नगरी धर्मेसँग लागेकी छन् र माया गरेकी छन्? यो सबै कहानी, यो सबै कुरो अब यो भिडियो जसले अन्त्यसम्म हेर्छ थाहा पाउनेछ। त्यसैले यस भिडियोलाई पुरा हेर्नुहोला। हो साथीहरू, त्यो गाउँका साथीहरू, त्यो जिम्मालहरूले पनि जुठेलाई नै फसाइरहेका छन्। किन आखिर जुठेलाई फसाएका छन् त? जुठेले गर्दै नगरेको गल्तीको दोष किन जुठेले भोग्नु परेको छ? हो साथीहरू, यो हाम्रो समाज भनेको गरिब दुखीलाई हेप्ने समाज हो। त्यसैले जुठेलाई पनि हेपिएको छ। आखिर जुठेले त होइन गौरीलाई बलात्कृत गरेर त्यसको पेटमा बच्चा राखिदिएको, पक्कै पनि धर्मेले हो, तपाईँलाई पनि थाहा छ। अब आउने भागमा भने जुठेले इन्साफ पाउनुपर्छ र गौरीले पनि न्यायका साथ सम्मान पाउनुपर्छ र गौरी भेटिनुपर्छ भन्न चाहनुहुन्छ। साथै धर्मेले आफ्नो बच्चा गौरीको पेटमा छ भन्ने कुरा स्वीकार गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो साथीहरू, जुठे भाग 239 मा भने जुठेलाई नभएको आरोप लगाइँदैछ। के जुठे त्यो आरोप लगाएर शान्त बस्छ होला त? पक्कै पनि बस्दैन। जुठेले गौरीलाई खोज्नका लागि ज्यान हाजिर राखेको छ। उसले त गौरीलाई आफ्नो दिदी मान्दथ्यो, तर के गर्नु, त्यो जिम्मा र त्यो गाउँले त्यो जुठेलाई नराम्रो नै साबित गरे र गौरीको दाइले पनि जुठेलाई चाहिँ नराम्रो मानिरहेका छन्। के साँच्ची जुठेले त्यस्तो गर्न सक्छ त? पक्कै पनि सक्दैन। धर्मेले गरेको हो। त्यो धर्मे फेरि अर्को जुनकिरीसँग लसपस गर्दै भेटिरहेको छौँ साथीहरू हामीले। हो, जुनकिरी पनि धर्मेसँग माया प्रेमका कुराहरू गर्नका लागि आतुर छन्। जुनकिरीले के अब साँच्चै धर्मेसँग माया प्रेम गर्न सक्छिन् होला त? के जुनकिरीले जुठेलाई साँच्ची छाडेकी हुन् त? होइन साथीहरू, जुनकिरीले भने धर्मेसँग लसपस गरेर त्यो गौरीको सबै कुरा पत्ता लगाउने कुरा, पत्ता लगाएर इन्साफ दिने कुरा त्यो उसले चाहेकी हुन्। हो साथीहरू, जिम्मालले भने जुठेलाई फसाउनका लागि त्यत्रो षड्यन्त्र गरेको छ। हो, अब आउने जुठे भाग 240 मा धर्मीले त्यो गौरीको बच्चा, पेटमा भएको बच्चा आफ्नो हो भनेर स्वीकार गर्नुपर्छ। साथै गौरी अब भेटिनुपर्छ र गौरीले न्याय पाउनुपर्छ। साथै जुठेले पनि त्यो नभएको गलत आरोप, सही आरोप नभएर गलत आरोपलाई अस्वीकार गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। साथै हजुरहरूले जुठे भाग 1 देखि 139 सम्म को को हेर्नुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। आजलाई यति साथीहरू, जय जुठे जय।